गएको होइन
कसको फोन आएको थियो?
थियो नि, अब जसको भए पनि मेरो पर्सनल फोन थियो। मिल्छ अरे यहाँनिर भन्दै हुनुहुन्छ, तिम्रोमा लगइन छ नि त, तिम्रोमा
मलाई म लाइभ दिनुपर्छ, तपाईँलाई म कल गर्छु है, ऊ हेर्नु ल, मलाई आउँदैन हेर्न, कसरी हेर्ने हो,
कसरी हेर्छन्?
कसरी हेर्छन् पासपोर्ट चाहिँ?
टिकटकबाट हुन्छ होला रिकभरी। कहिले काहीँ हाम्रो नि पासपोर्ट बिर्सियो भने रिकभरी गर्न मिल्छ अरे, मिल्छ अरे भन्दै हुन्छ भन्न चाहिँ।
अब यहाँबाट खोले होइन नि त, अब उताबाट खोले हो नि त। अब यस्तो हो, मैले चाहिँ यताबाट पासपोर्ट चेन्ज गर्न खोजेँ भने उहाँ पासपोर्ट जान्छ क्या, हो है।
मेरामा आउँदैन, ट्राई गर्दा मेरामा आउँदैन।
तर यो फोनमा छ नि, यो फोनमा छ
फोनै अन छ, यहाँ पनि अन छ नि।
गर्न मिल्छ अरे क्या। अनि हजुरलाई थाहा हुँदैन पासपोर्ट बनाएको मान्छेले यार कति पठाएको छ यार, दिमाग खराब।
मैले के पासपोर्ट राखिदिएँ तिमीलाई, अनि तिमीलाई मैले पासपोर्ट राखेर दिएको चाहिँ तिमीलाई थाहा हुँदैन?
अनि यहाँ छैन मोबाइलमा, अनि तपाईँले किन अनसेट गरेको त?
मैले के अनसेन्ड गर्ने? मेरोमा म्यासेजै त छैन, तिम्रो डिलिट गरिदिएको मैले भन्दैछु। यसरी डिलिट गर्छु प्रत्येकचोटि। मैले त्यही तिनवटा कि कतिवटा मात्रै स्क्रिनसट गरेर राखेको होला, मसँग त म्यासेन्जरको म्यासेजै यसरी म डिलिट गर्छु।
अनि यहाँ म्यासेज छैन, कहाँ गयो त म्यासेज? छैन त अनि म्यासेज यहाँ चाहिँ।
अब त्यहाँको म्यासेज कहाँ गयो त मलाई के थाहा छ? म यसरी प्रत्येकचोटि डिलिट गर्छु, कुन के पठाएको थियो, कहाँ कता थियो, के को डिलिट भयो नि।
तपाईँले चारवटा म्यासेज, तपाईँले उताबाट आफै चारवटा म्यासेज तपाईँले अनसेट गर्नुभएको छ है, चारवटा म्यासेज। तर कुन तपाईँले के म्यासेज गर्यो?
तिमीले पनि त 9वटा 10वटा 15वटा कतिवटा अनसेन्ड गरेको थियौ त।
मैले त्यति बेला उसले त्यो छाप्रेले तपाईँलाई गाली गरेको भोइस रेकर्ड पठाएको थिएँ, तपाईँलाई सुन्नु भएन, मैले अनसेट गरेको त्यो चाहिँ।
अनि अरू पनि अनसेन्ड गरेको थियौ त त्यतिखेर 5-7वटा।
मैले चाहिँ
मैले के थियो रितु यहाँ अनसेन्ड गरेछौ त भनेको थिएँ त।
हो, मैले चाहिँ हो त्यो चाहिँ उता ओली किङले त्यो छाप्रेले तपाईँलाई गाली गर्दाको त्यो पुरा रेकर्ड मैले पठाएको थिएँ कि खिचेर, तपाईँले हेर्नु भएन। अनि पछि मैले अनसेट गरिदिएको थिएँ कि मैले तपाईँलाई जति म्यासेज पठाएको छु नि मेरो मैले त्यो म्यासेज मैले कहिले अनसेट गरेको छैन क्या, बुझ्नुभयो कि नै?
अब तिम्रोमा लगइन छ, रिकभर गर्दाखेरि हुन्छ अरे, त्यहाँबाट पासपोर्ट चेन्ज गर्न मिल्छ अरे। त्यो लगइनको पासपोर्ट हेर्नु सुरुमा, अनि कपीमा लेख्नु।
हुन्छ, मैले यताबाट पासपोर्ट चेन्ज गर्दाखेरि यति गऱ्यो भने अनि कोड नम्बर त चाहियो नि त, अनि ओपिटी चाहिएन कोड नम्बर, अनि कसरी खोल्छ त यहाँ?
एकछिन मेरो एउटा फोन आयो।
उता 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 त्यो कोड माग्छ नि त, कोड जान्छ, कोड माग्छ, कोड दिनु पऱ्यो नि त, म गर्छु। त्यो जिमेलमा जान्छ क्या, जिमेलमा जान्छ, जिमेलमा जान्छ नि त। अनि नरुनु ल, किन रुने र म त? पैसा त माग्ने अहिले, भोलि पठाइदियो भन्ने पैसा। Thank you so much sir, thank you so much. यहाँ छैन क्या, यहाँ छैन क्या, हेर्नु पर्ने कहाँ गर्छ जिमेल आइडी?
हुन्छ। छैन यार, पासवर्ड छैन कि, दिमाग खराब। मेरो आँखामा के बिचार आएको यहाँ? यो आन्सर छ क्या, मेसेज आन्सर छ। हेलो, फोन नम्बर उसकै हो, उसले जिमेलबाट खोल्या, जिमेल आइडीबाट। थाहा होला नि त, उसले जिमेल आइडी थाहा हुँदैन, रिस उठ्ने। कस्तो फोन उठा, कस्तो रिस उठ्छ, दिमाग खराब फेरि। उता म्युटमा छ क्या, कोसँग बोल्ला नि। हेलो ओइ, thank you so much guys, thank you so much. सबैले फलो गर्छु ल, मलाई फलो गर्छु होला। हेलो ओइ, उसले उता मलाई म्युट गरेछ क्या हो। खाना मासु लिएर आउनु पर्ला, मासु आज मासु पकाउँछु, मिठो मासु पकाउँछु। तरकारी पनि सकिएको छ, तरकारी पनि लिएर आउनु पर्ला। यस्तो आँखा भइरहेछ मेरो। त्यो आइडी मेरो पैसा छ क्या साथी, त्यो आइडी मेरो होइन, कति कति डलर छ यार, 100 त क्रस भएको छैन, 100 क्रस भए पनि यस्तै 12 8-9 हजार हुन्छ नि त, होइन भन्नुहुन्छ 6-7 हजार हुन्छ, त्यति भयो भने कसको अरे यार। त्यो त्यसमा पैसा छ कि अब मेरो 10,000 भइसक्यो, अब आइडी मेरो मोनिटाइज हुन्छ, अब भ्युजबाट पनि पैसा आउँछ। म त अब यसमा भन्दा म यसमा भन्दा म अब त्यो आइडी फोकस गर्छु नि त पैसा आउने आइडीमा होइन, राम्रो राम्रो भिडियो बनाएर हाल्छु, यसमा पनि गरेर लाइभ बस्छु। अब प्रत्येक अब उसमा चाहिँ राम्रो राम्रो भिडियो कन्टेन्ट बनाएर हाल्छु म होइन, अब पैसा त्यसमा आउँछ नि त। अनि
सोझो
थर्काउँछु अहिले। ओ हेलो,
हेलो,
के भएको? किन म्युट गरे मलाई?
यहाँ फोन आएको थियो अनि मैले फोन आएको भनेर
ए।
मैले चाहिँ मेरो फोन नम्बर राखेर चाहिँ बनाउन कुनै पनि आइडीहरू मिल्दैन। मेरो अलरेडी बनाइसकेको एकाउन्ट हो नि त, मेरो फोन नम्बर राखेर चाहिँ बनाएको हो। मसँग एउटै मात्र फोन।